सामाजिक विकास मन्त्री जीवन घिमिरेले हरेक विद्यालयमा आमा समूह गठन गर्ने तयारी प्रदेश सरकारको रहेको बताएका छन्। मोरङको बेलबारी नगरपालिका वार्ड नम्बर 1 मा रहेको भानु मेमोरियल इङ्ग्लिस स्कुलको 34औं वार्षिक उत्सव तथा अभिभावक दिवसमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि तथा मन्त्री घिमिरेले हरेक स्कुलको शैक्षिक गुणस्तर सुधार गर्न प्रदेश नम्बर 1 का हरेक स्कुलमा आमा समूह गठन गर्ने बताएका हुन्। मन्त्री घिमिरेले कार्यक्रमलाई सम्बोधन गर्दै भने विद्यालय तथा विद्यार्थीको गुणस्तर सुधारका लागि तथा विद्यालय र आमाहरूको सम्बन्ध अझै निकट बनाउने उद्देश्यका साथ हरेक बच्चाका आमाहरूलाई विद्यालयसँग जोड्ने गरी विद्यालयमा आमा समूह गठन गर्ने नीति हामीले ल्याउन लागिरहेका छौँ। उनले भने हरेक स्कुलको सुदृढीकरणका लागि हामीले पूर्व विद्यार्थी मञ्च बनाउन लागेका छौँ। हरेक स्कुलबाट एसईई पास गरेर गएका विद्यार्थीहरूलाई सङ्गठित गर्दै पूर्व विद्यार्थीहरूको समाज बनाउने र उनीहरूबाट उक्त स्कुलको विकासको लागि साथ सहयोग लिने नीति अवलम्बन गरेका छौँ। हामीले विद्यालय मितेरी कार्यक्रम पनि ल्याउने भएका छौँ। एक स्कुल र अर्को स्कुलको बीचमा मितमितको नाता स्थापित गरी सिकाइको आदान प्रदान गर्ने नीति पनि प्रदेश सरकारले अवलम्बन गर्न लागेको छ, मन्त्री घिमिरेले भने। मन्त्री घिमिरेले उक्त स्कुलको भौतिक विकासको लागि प्रदेश सरकारबाट रु 10 लाख रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता समेत दिएका छन्। उक्त कार्यक्रममा विशिष्ट अतिथि बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदीले कार्यक्रमलाई सम्बोधन गर्दै गुणस्तरीय शिक्षाको लागि स्थानीय सरकारले विद्यालयलाई सधैँ सहयोग गर्ने बताए। कार्यक्रममा बेलबारी नगरपालिका वार्ड नम्बर 1 का अध्यक्ष चक्र खुलाल, नेकपा बेलबारी नगर संयोजक इरन राई, विद्यालय गुठी प्रमुख वासुदेव राई लगायतको समेत उपस्थिति रहेको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रमेश निरौलाले बेलबारीको भानु स्कुल प्रदेश नम्बर 1 कै एकमात्र शैक्षिक सार्वजनिक गुठी रहेको दावी गरेका छन्। कार्यक्रममा विद्यालयका संस्थापक चुडामणि अर्याल र डिक बहादुर गुरुङलाई सम्मान समेत गरिएको थियो।
उहाँको अहोरात्र खटाई मेहनत पसिनाको कमाइले गर्दा आज हामी यो स्थानमा आइपुगेका छौँ। त्यसै गरी अभिभावक तर्फबाट सम्मानित हुनुहुने व्यक्तित्वहरू
स्कुलको नै उत्कृष्ट छात्र मिस भानुको उपाधि कक्षा 3 का सगुन राईलाई र मिस्टर भानुको उपाधि कक्षा 1 का छात्र हुइस राणा मगरलाई प्रदान गरिएको थियो। उक्त उपाधि प्राप्त भएका विद्यार्थीहरूले एक वर्ष निशुल्क अध्ययन गर्न पाउने स्कुलका प्रधानाध्यापक कृष्ण प्रसाद दुलालले जनाएका छन्। त्यस्तै कार्यक्रमलाई आकर्षक बनाउन विद्यार्थी तथा शिक्षिकाहरूले समेत नृत्य प्रस्तुत गरेका थिए।